योगेश्वर श्री कृष्ण भगवान को नमन करते हुए, योग ऋषि परम पूज्य स्वामी जी महाराज का नमन वंदन करते हुए, आचार्य श्री का नमन वंदन करते हुए, इस योगाहार में कार्यक्रम में जुड़े सभी योगी जनों को मेरे हृदय से बहुत बहुत ओम प्रणाम, सुप्रभात। चलिए, आज बहन जी आने वाली थी शकुन जी नेपाल से, तो किसी कारण से नहीं आ पाई हैं, हो जाता है ऐसा कई बार। ये व्यवस्था है, ये कार्यक्रम चलते रहना चाहिए, किसी न किसी तरह से व्यवस्था बनी रहना चाहिए। है? और शुरू करते हैं रोज की तरह वही व्यवस्था। बैठ जाएं पद्मासन, सुखासन, सिद्धासन में, और लंबी गहरी सांस लें, छोड़ें 10-20 बार कम से कम। प्रारंभिक दौर में, प्रारंभ में योग सत्र के शुरू में ही लंबी गहरी सांस लेने छोड़ने को क्यों कहा जाता है? इसके पहले इसमें जो मूल भावना है, चाहे इसको साइंटिफिक रीजन कहें और चाहे आध्यात्मिक कारण कहें, अभी कुछ देर पहले तक हम परिवार, पड़ोस, परिवार, घर गृहस्थी के काम जंजाल में जुड़े हुए थे, कनेक्टेड थे बहुत ज़्यादा। अब हमको एक दूसरी व्यवस्था में जुड़ना है, तो कुछ देर के लिए उसको ब्रेक करते हैं, वहीं पर कुछ चीज़ें रुक जाएं और इस नई चीज़ें प्रवेश कर जाएं घंटे डेढ़ घंटे के लिए। तो इस तरह से हम लंबी गहरी सांस लेके छोड़ के इस व्यवस्था से कनेक्टेड होने का प्रयास करते हैं, अभ्यास करते हैं और धीरे धीरे बढ़ते हैं। और कुछ हमारे अंग भी तैयार हो जाते हैं, खासतौर से फेफड़े, दिल दिमाग भी तैयार हो जाता है कि हम कुछ नया करने जा रहे हैं, कुछ अलग करने जा रहे हैं। तो हम जो हमारे इष्ट देव हैं, ईश्वर हैं, परमात्मा हैं, उनका आह्वान करते हैं कुछ मंत्रों के द्वारा कि वो आए और जो हम कार्य करने जा रहे हैं वो निर्विघ्न संपन्न हो। यही ईश्वर प्रणिधान है। हम जो भी अच्छा कार्य करें ईश्वर को समर्पित करते हुए करें। हे परम पिता, तू ही संभालना, मुझे ज्यादा कुछ आता नहीं, कुछ बनता नहीं, आप ही देखना। ये कर मुद्रा हमने लगा रखी है, ध्यान मुद्रा। इसी को कुछ लोग ज्ञान मुद्रा भी कहते हैं, सरस्वती मुद्रा भी कहते हैं। ये इतनी अद्भुत है कि इसके कई नाम हैं, तो नाम में ज्यादा ना पढ़ के ये आपको ध्यान देना। ये कर मुद्रा है। अंगूठे के अग्रभाग में तर्जनी के अग्रभाग को स्पर्श कराना है, शेष तीन उंगलियां सीधी रखना है। इस तरह घुटने पर रख के कमर सीधी करके अब हमको 3 बार ओंकार का जप, फिर उसके बाद गायत्री मंत्र। एक ही मंत्र करेंगे आज, गायत्री मंत्र, समय ज्यादा हो गया। 3 बार ओंकार करिए। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ शान्तिः शान्तिः शांति। ओम। हाथों को ऊपर ले जाएं।
हीरालाल भैया, हीरालाल भैया, हाँ भी, हाँ शकुन बहन जी आ गई है।
आ गई बहन जी, आ गई? हाँ हाँ बहन जी, आपका स्वागत है। बहन जी का ताली बजाकर स्वागत करेंगे आज के एक सत्र के लिए, और उनका शंख ध्वनि से हम और स्वागत करते हैं।
और
क्योंकि चलकर आई हैं आप, बहुत दूर से चल के आई हैं, इसलिए आपका विशेष स्वागत। ओम।
जी बहुत बहुत धन्यवाद हीरालाल भैया। और आज मैं आमंत्रित कर देती हूँ हमारे योगाचार्य जी को। आज वैशाख शुक्ल पक्ष चतुर्थी विक्रम संवत 2082, आज दिनांक 1/5/2025 दिन गुरुवार है। योगाहार कार्यक्रम का 1460वां दिवस है और प्रथम सत्र में योग शिक्षिका के रूप में आदरणीय श्रीमती शकुन बहन जी कुलश्रेष्ठ श्री ॐ नमः शिवाय जिला भक्तपुर नगर सदस्य नेपाल से है। और हमारे सदन में उन्होंने बहुत बार योगाहार मंच पर क्लास ली है और अभी कल हमारे क्लास में क्लास को 2 मई को हमारे 4 साल पूरे होने पर भी उनकी शुभकामना देने के लिए हमारी शकुन बहन जी इस मंच पर उपस्थित हो गई है और उन्होंने क्लास लेने के लिए वो मैं उनको आमंत्रित करती हूँ और पूरे सदन की तरफ से। और समय ज़्यादा हो गया इसलिए थोड़ा सा न विलंब न करते हुए आदरणीय शकुन बहन जी स्वागत। आवाज माइक बंद है। आज की हमारी क्लास नेपाल से। नहीं, आवाज खुला बंद ही है, माइक ऑन करिए मार्क। शकुन बहन जी, माइक नहीं ऑन हो रहा है, उसको टच करो ना। हाँ बिल्कुल बिल्कुल।
ठीक है।
स्वागत है।
ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुभ्यो नमः। योगेन चित्तस्य फोदेन वाचं मलं शरीरस्य च वैद्यकेनं योपाकरोतं परवरं मुनीनं पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। परम परमेश्वर प्रति नमन वन्दन प्रणाम, जन्मदिने माता पिता प्रति सादर प्रणाम, परम पूज्य स्वामी महाराज राजाचार्य श्री महाराज के सूक्ष्म उपस्थितिलाई नमन वन्दन प्रणाम। इस वर्चुअल माध्यम से आयोजित ये क्लास में आप सबको उपस्थिति के लिए मैं आप सबको हार्दिक स्वागत करती हूँ। मैं इस योग क्लास नेपाल से संचालन कर रही हूँ। अब आपका सब इजाजत में ये क्लास शुरू करती हूँ। मुझे इतना अच्छा हिंदी नहीं आता है, अगर कुछ शब्द गलत हो गया तो मुझे क्षमा कीजिए। धन्यवाद। ओम का उच्चारण करके आज की क्लास शुरू करती हूँ। शुरू कीजिए।
स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमेव वन्दना मृत्युर्मुच्य महामितः। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। एकछिन यी बन्द रहेका नयनहरूलाई हामी बन्द रहन दिउँ र महसुस गरौँ। अब हामी दुवै नयनहरूलाई खोल्नेछौँ र राष्ट्र वन्दनाको लागि सबैजना आफ्नो ठाउँमा उठ्नेछौँ। म आफै गाउनेछु। 1 2 3। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि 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 सम्पदाका आँचल, वीरहरूका रगतले अटल र अमर। ज्ञानभूमि राष्ट्र हाम्रो तराई पहाड हिमाल, अखण्ड छ प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। जय नेपाल आमा की जय, भारत माता की जय, सच्चिदानन्द स्वरूप भगवान की जय।
जय। जय।
हस्, अब हामी सबैभन्दा पहिले ताडासन गर्नेछौँ। हाम्रो शरीरलाई तनक्क तन्काउनेछौँ। श्वास लिँदै तनक्क तन्काउनु होला। बुढो ल्यापटपलाई अलिक पछाडि लानु। तनक्क तन्काइदिनु होला। हातलाई कानको सिधा, श्वास छोड्दै पुनः एकपटक श्वास लिँदै श्वास छोड्दै। अब अलिकति गोडालाई खोलिदिनुहोस्। श्वास लिँदै दायाँतिर बिस्तारै बिस्तारै जति सक्नुहुन्छ। श्वास छोड्दै बिचमा, पुनः श्वास लिँदै विपरीत, श्वास छोड्दै बिचमा, पुनः श्वास लिँदै विपरीत, श्वास छोड्दै बिचमा, पुनः श्वास लिँदै बिचमा। अब हातलाई अलिकति खोलिदिनुहोस्, दायाँतिर जानुहोस्। श्वास छोड्दै बिचमा, पुनः श्वास लिँदै विपरीत, श्वास छोड्दै बिचमा, पुनः श्वास लिँदै विपरीत, श्वास छोड्दै बिचमा, पुनः श्वास लिँदै बिचमा। अब हामी हाम्रो मनलाई स्थिर राख्नको लागि ध्रुवासन गर्नेछौँ। ध्रुवासन, वृक्षासन, यी चञ्चल मनका लागि स्थिर राख्न के लिए। विपरीत सेम पोजिसन, ध्रुवासन, वृक्षासन।
नटराज आसन, भगवान शङ्करलाई मनपर्ने आसन। पछाडि गोडा तनक्क तन्काइदिनुस्, अगाडि हातलाई तनक्क तन्काइदिनुस्, एकछिन टक्क अडिने कोसिस गर्नुस्, जसले हाम्रो चञ्चल मनलाई स्थिर राख्नको लागि एकदमै फाइदा पुर्याउनेछ। आउनुस् विपरीत, विश्राम। अब हामी नम्बर 1 योगिङ जगिङ। नम्बर 1 बिस्तारै बिस्तारै। नम्बर 2 पछाडि गोडाले हिप छुने कोसिस गर्नुहोला, हातले कुम छुने कोसिस गर्नुहोला। विश्राम। नम्बर 3 घुँडाले छाती छुने कोसिस गर्नुहोला। विश्राम। नम्बर 4 1 2 3 4 5 6 7 8 9 10। विश्राम। नम्बर 5 1 2 3 4 5 6 7 पुरा। नम्बर 6 पुनः विपरीत, बीचमा पुनः विपरीत, बीचमा पुनः विपरीत। विश्राम। नम्बर 7 श्वास लिँदै श्वास छोड्दै। विश्राम। नम्बर 8 दायाँ बायाँ। विश्राम। नम्बर 9 जसका ढाड कमर दुख रहा है इतना ही करना चाहिए, जो पूर्ण रूपले स्वस्थ है। 3 4 5 6 छिटो छिटो। 1 2 3 4 5 6 7 8 9 10। विश्राम। नम्बर 10 श्वास लिँदै श्वास छोड्दै। 1 2 3 4 5। विश्राम। नम्बर 11 1 2 3 4 1 2 3 4। छिटो छिटो गर्नेछौँ हामी। 1 2 3 4 5 6 7 8 9 10 12 13 14 16 17 18 19 20। कमर ट्विस्ट। विश्राम। 1 2 3 4 5 6 7 8। 1 2 3 4 5 6 7 8 9 10। अब हातलाई लक गरेर 1 2 3 4 5 6 7 8 9 10। विश्राम। 1 2 3 4 5 6 7। विपरीत। 1 2 3 4 5 6, 7, 8, 9, 10। तालीवादन। 1, अगाडि पछाडि, दायाँ बायाँ गर्न सक्नुहुन्छ यसरी। हस्, धन्यवाद। अब हामी सूर्य नमस्कार गर्नेछौँ। सूर्य नमस्कार। सबैजना पूर्वतिर फर्किनेछौँ, अर्थात् पूर्वतिर फर्केको अनुभव गर्नेछौँ। जसरी सूर्य भगवानले ओज तेज प्रकाश दिएर पृथ्वीमा उज्यालो छर्नु भएको छ, त्यसै गरी हामी पनि यस योग यात्रामा आफ्नो घर परिवार, टोल, छिमेक, देश र राष्ट्रलाई नै स्वस्थ बनाउने अभियानमा लागेका हामी योगका योद्धा हौँ। त्यसैले म सूर्य भगवानसँग आराधना गर्छु र हजुरहरू पनि गर्नुहोला। ओम श्री सूर्याय नमः, ओम श्री सूर्याय नमः, ओम श्री सूर्याय नमः। हस्, अब हामी सूर्य नमस्कार गर्नेछौँ। यदि प्रविधिमा रहनुहुने सरले मन्त्र छ भने मन्त्र लगाइदिनु होला, यदि छैन भनेदेखि हामी सबैजनाले अगाडिको अग्रभागमा आउनेछौँ। सामान्य श्वास नम्बर 1, श्वास लिँदै श्वास छोड्दै, पुनः श्वास लिँदै श्वास छोड्दै, सामान्य श्वास, पुनः श्वास लिँदै श्वास छोड्दै, पुनः श्वास लिँदै श्वास छोड्दै, पुनः श्वास लिँदै, सामान्य श्वास। ओम मित्राय नमः, ओम रवये नमः, ओम सूर्याय नमः, ओम भानवे नमः, ओम खगाय नमः, ओम पुष्णे नमः, ओम हिरण्यगर्भाय नमः, ओम मरीचय नमः, ओम आदित्य नमः, ओम सावित्रे नमः, ओम अर्काय नमः, ओम भास्कराय नमः। नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। होम सामान्य श्वास, श्वास लिँदै श्वास छोड्दै, पुनः श्वास लिँदै श्वास छोड्दै, सामान्य श्वास, पुनः श्वास लिँदै श्वास छोड्दै, पुनः श्वास लिँदै श्वास छोड्दै, सामान्य श्वास, श्वास लिँदै सामान्य श्वास। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। हामी अब दुई पटक बिस्तारै गर्नेछौँ, श्वास प्रश्वासलाई मिलाएर गर्नेछौँ। नम्बर 1, सामान्य श्वास, श्वास लिँदै बिस्तारै बिस्तारै पछाडिसम्म जानु होला। श्वास छोड्दै घुँडाको दायाँ बायाँ हात राख्ने कोसिस गर्नुहोला। पुनः श्वास लिँदै श्वास छोड्दै सामान्य श्वास, पुनः श्वास लिँदै पछाडि गोडा जोडिएको हुनुपर्नेछ। श्वास छोड्दै पुनः श्वास लिँदै एकछिन अडिने कोसिस गर्नुहोला। श्वास छोड्दै पुनः श्वास लिँदै सामान्य श्वास। 1 2 3 4 5 6 7 8 9 10 11 12। विश्राम। हस्, अब हामी यसलाई पनि विश्राम गर्नेछौँ। अब हामी हनुमान दण्ड गर्नेछौँ, जसले महिलाको लागि एकदमै फाइदा पुर्याउँछ भने पुरुषहरूको लागि पनि यसले फाइदा पुर्याउनेछ। 1 2 3 4 5 6। विश्राम। हस्, अब हामी यसलाई पनि विश्राम गर्नेछौँ। अब हामी प्राणायाम गर्नेछौँ। अब हामी प्राणायाम गर्नेछौँ। सबैभन्दा पहिला हामी भस्त्रिका प्राणायाम गर्नेछौँ। लामो श्वास, लामो प्रश्वास, ढाड कम्मर एकदमै सिधा, आँखालाई बन्द गर्नुहोला आनन्द भावले। भनिन्छ योगस्य चित्तवृत्ति निरोधय, अर्थात् योगले नै चित्तका वृत्तिहरूको निरोध गर्छ। आनन्द भावले आँखा बन्द गर्नुहोस्, ढाड कम्मर एकदमै सिधा। यो समय मैले आफ्नो लागि दिएको छु, बस आफ्नो लागि भन्ने महसुस गर्नुहोस्, कल्पना गर्नुहोस्, बस म स्वस्थ भइरहेको छु, मैले जीवनलाई सद्गतितिर लगिरहेको छु, मैले जीवनलाई ऊर्जा भरिरहेको छु। लामो श्वास लिनेछौँ अनि लामो श्वास छोड्नेछौँ। श्वास लिँदा विश्व ब्रह्माण्डमा भएको जति पनि शक्ति छ, जति पनि ऊर्जा छ, त्यो मैले लिइरहेको छु। अमृत लिइरहेको छु, विष फ्याँकिरहेको छु। अक्सिजन लिइरहेको छु, कार्बन डाइअक्साइड फ्याँकिरहेको छु। जीवनलाई सद्गतितिर लगिरहेको छु भन्ने कल्पनाको साथमा आनन्द भावले ढाड कमर एकदमै सिधा, मन्द मुस्कान, आँखा बन्द, बस एउटै सङ्कल्प, म स्वस्थ भइरहेको छु, म स्वस्थ भइरहेको छु, जीवनमा ऊर्जा भरिरहेको छु भन्ने सङ्कल्पको साथमा। जति समय लिएर हामीले श्वास लिन्छौँ त्योभन्दा बढी समय लिएर हामीले श्वास फ्याँक्नेछौँ। नाकबाट मात्र हामीले श्वास लिनेछौँ, नाकबाट मात्र हामीले श्वास फ्याँक्नेछौँ, मुख पुरा बन्द हुनेछ। योगस्य चित्तवृत्ति निरोधय, योगले नै चित्तका वृत्तिहरूको निरोध गर्छ। हामीमा भएको जति पनि नकारात्मक तत्त्व छ, टक्सिन छ, त्यो हामीले श्वास प्रश्वासको माध्यमबाट बाहिर फ्याँकिरहेका छौँ। बस एउटै सङ्कल्प, म स्वस्थ भइरहेको छु, मेरो फोक्सोमा भएका छिद्रहरू, फोक्सोमा भएका ब्लकेजहरूलाई मैले स्वस्थ बनाइरहेको छु, जीवनमा म ऊर्जा भरिरहेको छु भन्ने सङ्कल्पको साथमा आनन्द भावले हामीले अब हामी भस्त्रिकालाई पनि यही विश्राम गर्नेछौँ। अब हामी कपालभाती गर्नेछौँ। कपालभाती गरिरहँदा नाकबाट मात्र हामीले फुत्त फुत्त श्वास बाहिर फ्याँक्नेछौँ, पेटलाई हुत्त हुत्त बाहिर फ्याँक्नेछौँ न बिस्तारै बिस्तारै। कुनै पनि चिज नाकको टुप्पामा आइरहेको छ त्यसलाई मैले श्वासबाट फ्याँकिरहेको छु भन्ने भान होस् आफूलाई। गर्न नहुने अवस्थाहरू, यदि पेटको ठुलो अपरेसन गरिरहेको छ, महिनावारी भइरहेको अवस्था छ, धेरै ढाड कम्मर दुखेको छ, पूर्ण रूपले अस्वस्थ हुनुहुन्छ भने कपालभाती नगर्नुहोला। अन्य अवस्थामा कपालभातीलाई जीवनसाथीको संज्ञा दिनुभएको छ गुरुले।
जसरी हामीले बाहिरी शरीरलाई योगिङ जगिङ सूर्य नमस्कार गरेर हामीले बाहिरी शरीरलाई एक्सर्साइज गर्यौँ, अब हामीले भित्री शरीरका अङ्गहरू जति पनि सिस्टमहरू छ ती सिस्टमहरूलाई हामीले एक्टिभ गराउन लागिरहेका छौँ। जसरी एउटा गाडी राम्रो इन्जिन भएन भने गाडी चल्दैन, त्यसै गरी हाम्रो शरीरका जति पनि सिस्टमहरू छन् ती सिस्टमहरू बिग्रिए भने हामी अस्वस्थ हुनेछौँ। त्यसैले हाम्रो सम्पूर्ण रोगको घर भनेको हाम्रो पेट हो। जबसम्म हामीले पेटलाई स्वस्थ राख्न सक्दैनौँ, जबसम्म हामीले खानपिनलाई ख्याल गर्न सक्दैनौँ, तबसम्म हामी स्वस्थ रहन सक्दैनौँ। त्यसैले योगको साथसाथमा हामीले खानपिनलाई पनि ध्यान दिनु अति नै जरुरी छ। हामीले हाम्रो पेटमा भएका सानो आन्द्रा, ठुलो आन्द्रा, प्यानक्रिज, किडनी सम्पूर्ण जति पनि सिस्टमहरू छ त्यसलाई हामी एक्टिभ गरिरहेका छौँ। बाहिरी शरीर त हामीले एक्टिभ गरिसकेका छौँ, जुन अनएक्टिभ भएर बसेका नसनारीहरू छन् तिनीहरूलाई हामी एक्टिभ गरिसकेका छौँ भने अब हामीले भित्री शरीरका अङ्गहरू जति पनि भित्री सिस्टमहरू छ त्यो सिस्टमहरूलाई हामीले एक्टिभ गराउँदैछौँ कपालभाती मार्फत। आनन्द भावले हजुरहरू कपालभाती गर्नुहोला। म हजुरहरूलाई एउटा योग गीत सुनाउनेछु। के सुनाउन सक्छु?
बहन जी, आप इसमें गीत सुना रही है?
हजुर हजुर हजुर,
आज इसमें गीत सुना रहे हैं आप?
हाँ, योग गीत।
हाँ चलिए ठीक है, अभी आप गीत सुनाइए, मगर हमारे इसमें ना सदन में हनुमान चालीसा का भी पाठ होता है। और हाँ,
ठीक है, ठीक है, ठीक है, हाँ
आप तो गीत सुनाइए, अनुलोम विलोम प्राणायाम में हनुमान चालीसा का पाठ होगा, ठीक है?
ठीक है, ठीक है। हाँ। योगा गराउन, योगा गराउन, प्रभातकालीन समयमा योगा गराउन, प्रभातकालीन समयमा योगा गराउन। राम्रो कामको सधैँ हुन्छ राम्रै जानकारी, राम्रो कामको सधैँ हुन्छ राम्रै जानकारी। समाज सुस्ता बनाउने हाम्रै जिम्मेवारी, समाज सुस्ता बनाउने हाम्रै जिम्मेवारी। योगा गराउन, योगा गराउन, प्रभातकालीन समयमा योगा गराउन, प्रभातकालीन समयमा योगा गराउन। यो धरतीका यात्री हामी, कर्म हाम्रो योगा। यो धरतीका यात्री हामी, कर्म हाम्रो योगा। योगको मार्ग अँगालेर भगाउनु छ रोग, योगको मार्ग अँगालेर भगाउनु छ रोग। योगा गराउन, योगा गराउन, प्रभातकालीन समयमा योगा गराउन, प्रभातकालीन समयमा योगा गराउन। जिउने कला दिन्छ योगले, यही हो दिव्य ज्ञान। जिउने कला दिन्छ योगले, यही हो दिव्य ज्ञान। सजाउँ भित्र भगवानलाई नित्य गरौँ ध्यान, सजाउँ भित्र भगवानलाई गरौँ नित्य ध्यान। योगा गराउन, योगा गराउन, प्रभातकालीन समयमा योगा गराउन, प्रभातकालीन समयमा योगा गराउन। सत्यतामा रम्न सिकौँ सबको प्रिय बनाऊ, सत्यतामा रम्न सिकौँ सबको प्रिय बनाऊ। सुख बाहिर भेटिँदैन मनभित्र खोजौँ, सुख बाहिर भेटिँदैन मनभित्र खोजौँ। योगा गराउन, योगा गराउन, प्रभातकालीन समयमा योगा गराउन, प्रभातकालीन समयमा योगा गराउन। योगा गर्नु, ध्यान गर्नु, सद्विचारमा बस्नु। योगा गर्नु, ध्यान गर्नु, सद्विचारमा बस्नु। मन्दिरमा होइन ईश्वर आत्माभित्र खोज्नु, मन्दिरमा होइन ईश्वर आत्माभित्र खोज्नु। योगा गराउन, योगा गराउन, प्रभातकालीन समयमा योगा गराउन, प्रभातकालीन समयमा योगा गराउन। भन्दै हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो मैले आफूले रचना गरेको गीत हो। यो मैले छिट्टै अब निकाल्ने छु, युट्युबमा पनि बनाउने कोसिस गर्नेछु। यो म प्र्याक्टिस टाइम हो। यो सब मैले आफै धेरै गीतहरू बनाएको छु। यो मलाई एकदम मन पर्यो। यो मैले अब छिट्टै युट्युबमा पनि राख्ने कोसिस गर्दैछु। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, जुन मलाई क्लास दिने सौभाग्य दिनुभएको छ।
पुनः धेरै आभार प्रकट गर्छु। कपालभाती गर्नुहोला आनन्द भावले, ढाड कम्मर एकदमै सिधा। हामी कति टाइम गर्नेछौँ, टाइम हेरिदिनु होला प्लिज म्याम। कपालभातीका फाइदाहरू भन्ने बिर्सेको छु। कपालभातीले हाम्रा सानातिना रोगहरू, ग्यास्ट्रिक, अमलपित्त जस्ता त सम्पूर्ण निको गर्छ भने क्यान्सर जस्ता रोगसँग लड्न सक्ने क्षमता प्रदान गर्छ कपालभातीले। त्यसैले कपालभाती जीवन साथीको संज्ञा दिनुभएको छ गुरुले। आनन्द भावले आफ्नो लागि यो छुट्याइएको 2 घन्टा योग गरेर जीवनलाई परिवर्तन गर्न सक्नुपर्छ। योग गरेर जीवनलाई स्वस्थ बनाउनुपर्छ। जसरी हामीले मोबाइल चार्ज गरेर दिनभरि चलाउँछौँ, त्यसै गरी नै हाम्रो शरीरलाई हामीले चार्ज गरिरहेका छौँ। यसले हाम्रो शरीर दिनभरि स्फूर्त हुनेछ, स्वस्थ हुनेछ। भोलिको दिनमा हामी हस्पिटलको ढोका ढकढकाउन पर्ने छैन। त्यसैले हरेक दिन हामी योग, ध्यान र प्राणायाम गर्ने बानी बसायौँ भने हाम्रो जीवन अवश्य पनि परिवर्तन हुनेछ भन्दै अब म कपालभातीलाई अब हामी 2-3 मिनट छिट्टो छिटो पनि गर्नेछौँ। छिट्टो छिटो पनि गर्न सक्नुहुन्छ। जो पूर्ण रूपले स्वस्थ हुनुहुन्छ उहाँहरूले छिटो छिटो कपालभाती गर्नुहोला। यसरी अपान वायु मुद्रामा राख्नुहोला। यो मुद्रामा बस्दाखेरि हाम्रो सम्पूर्ण रोगको घर भनेको हाम्रो पेट हो। जबसम्म हामीले पेटलाई स्वस्थ राख्न त सक्दैनौँ तबसम्म हामी स्वस्थ रहन सक्दैनौँ। त्यसैले यो मुद्रामा बस्दाखेरि हाम्रो पेटमा भएका समस्याहरूलाई एकदमै फाइदा पुर्याउँछ भनिएको छ। यसलाई अपान वायु मुद्रा भनिन्छ। भन्दै अब हामी कपालभातीलाई विश्राम गर्नेछौँ। अब हामी बाह्य प्राणायाम गर्नेछौँ। जति हाम्रो कपालभातीमा फाइदा छ त्यति नै बाह्य प्राणायाममा फाइदा छ। हामीले पुरा श्वास बाहिर फ्याँक्नेछौँ, पेटलाई भित्रसम्म लैजानेछौँ। एकछिन हामी कुम्भकमा राख्नेछौँ। त्रिबन्धको साथमा मूल बन्ध, उड्डान बन्ध र जालन्धर बन्ध भनिन्छ। त्रिबन्धको साथमा पुनः एकपटक पुरा श्वास हामी बाहिर फ्याँक्नेछौँ, पेटलाई भित्रसम्म राख्नेछौँ। त्रिबन्ध, मूल बन्ध, उड्डान बन्ध र जालन्धर बन्ध। बिस्तारै श्वासलाई छोडिदिनुहोस्। अब हामी नौली प्रक्रिया गर्नेछौँ। बिहान 2 ग्लास मनतातो पानी खाएका छौँ। त्यो मनतातो पानी मार्फत हामीले सानो आन्द्रा र ठुलो आन्द्रालाई सफा गर्दैछौँ। मजाले पेटलाई चलाइदिनुहोस्, तल माथि दायाँ बायाँ मजाले चलाइदिनु होला। यसले हाम्रो सानो आन्द्रा र ठुलो आन्द्रालाई सफा गर्नेछ। जसरी फोहोर बोतलमा हामीले सरफ पानीले सफा गर्छौँ, त्यसै गरी हाम्रो सानो आन्द्रा र ठुलो आन्द्रालाई सफा गरिदिन्छ।
जसले हाम्रो रोगको घर पेटलाई स्वस्थ राख्नको लागि एकदमै फाइदा पुर्याउनेछ। हस्, अब यसलाई पनि हामी विश्राम गर्नेछौँ। अब हामी उज्याइ गर्नेछौँ। जसको थाइरोइडको समस्या छ, जसको बोलीमा भगभगेपन छ, त्यसको लागि चाहिँ यसले एकदमै फाइदा पुर्याउनेछ। थाइरोइड हुनेहरूको लागि एकदमै फाइदा पुर्याउनेछ। घाँटीलाई अङ्कुचन गरेर, घर्षण गरेर श्वासलाई एकछिन खिच्नेछौँ। जसको थाइरोइडको समस्या छ उहाँहरूले बिहान बेलुका 10-15 पटक गरिराख्नु होला, यसले एकदमै फाइदा पुर्याउनेछ भन्दै अब हामी यसलाई पनि विश्राम गर्नेछौँ। अब हामी अनुलोम विलोम गर्नेछौँ। प्राणायामको राजा अनुलोम विलोम गर्नेछौँ। यसमा हामी दायाँ नासिका बन्द गर्नेछौँ, बायाँ नासिकाबाट श्वास फ्याँक्नेछौँ, पुनः बायाँ नासिका बन्द गर्नेछौँ, दायाँ नासिकाबाट श्वास फ्याँक्नेछौँ। यसको सावधानी विशेष खास केही पनि छैन। हामीले खाना खाएको 1 घन्टा 1.5 घन्टापछि स्वस्थ ठाउँमा बसेर, जहाँ स्वच्छ वातावरण छ, जहाँ अक्सिजन फ्लो भइरहेको छ, त्यहाँ बसेर हामीले गर्दाखेरि हामीलाई एकदमै फाइदा हुन्छ। यसले हाम्रो आइक्यू पावर बढाइदिन्छ, अर्थात् आँखाको पावर बढाइदिन्छ, सम्झिने शक्ति बढाइदिन्छ, टाउको दुख्ने, पिनास बा जस्ता समस्याहरू, रुगाखोकी लागिराख्ने त्यस्ता समस्याहरू, माइग्रेन जस्ता समस्याहरूलाई यसले बिस्तारै बिस्तारै निर्मूल गरिदिन्छ। त्यसैले आनन्द भावले हजुरहरू अनुलोम विलोम गर्नुहोला। हाम्रो सरले हनुमान चालिसा सुनाउनुहुन्छ, हामी हनुमान चालिसा सुनेर आनन्द लिनेछौँ। सुरु गरौँ। हनुमान चालिसा सुनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जी, सदन में जो भी भाई बहन करना चाहते हैं कृपया हनुमान चालीसा का पाठ शुरू करें।
हामी दिउँसो जाने कि अलिक खाँदा गयो भने हस्पिटलमा दिउँसो जाउँ।
हीरालाल भैया आप करें पाठ। चलिए मैं करती हूँ पाठ।
मैं करती हूँ रंजना दीदी, मैं करती हूँ।
हाँ हाँ, कर लीजिए, कर लीजिए, आप करिए। स्वागत है सुनीता देवी।
जी धन्यवाद। ओम श्री रामाय नमः। ओम श्री हनुमते नमः। श्री गुरु चरण सरोज रज निज मनु सुकुर सुधारी। बरनउँ रघुवीर विमल जसु जो दायक फलचारी। बुद्धिहीन तनु जानिके सुमिरो पवन कुमार। बल बुद्धि विद्या देहु मोहि हरहु कलेस विकार। जय हनुमान ज्ञान गुण सागर जय कपीस तिहु लोक उजागर। रामदूत अतुलित बलधामा अंजनी पुत्र पवन सुत नामा। महावीर विक्रम बजरंगी कुमति निवार सुमति के संगी। कंचन वरन विराज सुवेसा कानन कुंडल कुंचित केसा। हाथ व्रज और ध्वजा विराजे कांधे मूज जनेऊ साजे। शंकर सुवर केसरी नंदन तेज प्रताप महाजगवंदन। विद्यावान गुणी अति चातुर राम काज करिबे को आतुर। प्रभु चरित्र सुनिबे को रसिया राम लखन सीता मन बसिया। सूक्ष्म रूप धरि सियहि दिखावा बिकट रूप धरि लंक जरावा। भीम रूप धरि असुर संहारे रामचंद्र जी के काज सवारे। लाय सजीवन लखन जियाए श्री रघुवीर हर्षि उर लाए।
रघुपति कीन्ही बहुत बड़ाई, तुम प्रिय भरत सम भाई। सहस्र बदन तुम रोजस गावे, अस कहि श्रीपति कंठ लगावे। सनकादिक ब्रह्मादि मुनीसा, नारद सारद सहित ऐसा। जम कुबेर दिक्पाल जहाते, कवि कोविद कहि सके कहाते। तुम उपकार सुग्रीवहि कीन्हा, राम मिलाय राजपद दीन्हा। तुमरो मंत्र विभीषण माना, लंकेश्वर भय सब जग जाना। जुग सहस्त्र जोजन पर भानु, लील्यो ताहि मधुर फल जानु। प्रभु मुद्रिका मेलि मुख माहि, जलधि लांघि गए अचरज नाहि। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुमरे तेते। राम दुलारे तुम रखवारे, होत न आज्ञा बिनु पैसारे। सब सुख लहे तुम्हारी शरणा, तुम रक्षक काहू को डरना। आपन तेज समारो आपे, तीनों लोक हाकते कापे। भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। नासे रोग हरे सब पीरा, जपत निरंतर हनुमत बीरा। संकट ते हनुमान छुड़ावे, मन क्रम वचन ध्यान जो लावे। सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा। और मनोरथ जो कोई लावे, सोई अमित जीवन फल पावे। चारों जुग परताप तुम्हारा, है प्रसिद्ध जगत उजियारा। साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नवनिधि के दाता, असबर दीन जानकी माता। राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दासा। तुमरे भजन राम को पावे, जन्म जन्म के दुख बिसरावे। अंत काल रघुवर पुर जाई, जहाँ जन्म हर भक्त कहाई। और देवता चित्त न धरई, हनुमत से सब सुख करई। संकट कटे मिटे सब पीरा, जो सुमिरे हनुमत बलबीरा। जय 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 हनुमान गोसाई, कृपा करहु गुरुदेव की नाई। जो सत बार पाठ कर कोई, छूटई बंदी महासुख होई। जो यह पढ़े हनुमान चालीसा, होई सिद्धि साखी गौरीसा। तुलसीदास सदा हरि चेरा, कीजे नाथ हृदय महाडेरा। कीजे नाथ हृदय महाडेरा। पवन तनय संकट हरन, मंगल मूर्ति रूप। राम लखन सीता सहित, हृदय बसु सुरभूप। सियावर रामचंद्र की जय, पवन सुत हनुमान की जय। जी धन्यवाद।
धेरै धेरै धन्यवाद। पवन पुत्र हनुमान की जय। हामी अनुलोम विलोमलाई पनि अब हामी विश्राम गर्नेछौँ। अब हामी भ्रामरी गर्नेछौँ, जसले हाम्रो मानसिक तनावबाट मुक्त गर्नको लागि, सम्झने शक्ति बढाउनको लागि यसले एकदमै फाइदा पुर्याउनेछ। अब हामी भ्रामरी गर्नेछौँ। हस्, अब हामी यसलाई पनि विश्राम गर्नेछौँ। अब हामी पवित्र शब्द ओमको उच्चारण गर्नेछौँ।
अब हामी यसलाई पनि विश्राम गर्दै एकछिन अब हामी प्रणव ध्यानमा जानेछौँ। ओमको उच्चारणको साथमा हामी एकछिन ध्यान गर्नेछौँ। हामी बाहिरी शरीरलाई योगिङ जगिङ सूर्य नमस्कार गरेर पसिनाले नुहाइदिइसकेका छौँ भने अब हामी भित्री शरीरका अङ्गहरू, हाम्रो भित्र विचारहरूलाई श्वासको मार्फत श्वासले हामीले सफा गर्नेछौँ। हामीमा आउने नेगेटिभ जति तत्त्वहरू छन् त्यसलाई हामीले श्वास मार्फत सफा गरिदिनेछौँ। हामी शारीरिक रूपबाट, मानसिक रूपबाट र आध्यात्मिक रूपबाट हाम्रो मानव मनलाई परमात्मासँग मिलन गराउन खोजिरहेका छौँ। त्यसैले आनन्द भावले हामी एकछिन आँखा बन्द गरेर एकछिन हामी ध्यानमा बस्नेछौँ। आज हामी 7 मिनट पुरा ध्यान बस्नेछौँ। ध्यानले नै जीवनलाई परिवर्तन गरिनेछ। पूर्ण रूपले हामी मौन रहनेछौँ 7 मिनट।
सबै बिस्तारै हामी हातलाई शिरमाथि लगेर मजाले रगडिदिनेछौँ। हात जब तातो हुनेछ तब अनुहारलाई सेक दिनेछौँ, आँखालाई सेक दिनेछौँ, अनुहारको मसाज गरिदिनेछौँ। यसलाई पनि विश्राम गरौँ। अब हामी सूक्ष्म व्यायाम गर्नेछौँ। सबैभन्दा पहिला हामी गोडाहरू झमझमाउने, गोडा दुख्ने समस्या छ, गोडाहरूलाई मजाले रगडिदिनु होला। एक आपसमा यसरी ठोकिदिनुहोस्। नम्बर 1, गोडालाई तनक्क तन्काइदिनुहोस्। जसको घुँडा दुख्ने समस्या छ, गोडा दुख्ने समस्या छ, गोडा झमझमाउने समस्या छ, उहाँहरूको लागि यसले एकदमै फाइदा पुर्याउनेछ। श्वास लिँदै श्वास छोड्दै तनक्क तन्काइदिनु होला। नम्बर 3, गोलो गोलो घुमाइदिनुहोस्। 1, 2, 3, 4, 5। विपरीत। 1, 2, 3, 4, 5, 6, 7। विश्राम। नम्बर 4, चक्की पिसासन। 1, 2, 3, 4, 5, 6, 7। विपरीत। 1, 2, 3, 4, 5, 6, 7। विश्राम। एकछिन नौकासन यसरी। यसले हाम्रो अनियन्त्रित रूपमा लागेको बोसो, पेटको बोसोलाई यसले घटाइदिनेछ। पुनः एकपटक गोडा र हातको बराबर लेभलमा विश्राम। गोडालाई फट्टाइदिनुहोस् जति सक्नुहुन्छ। जुन हत्केला माथि गइरहेको छ त्यो हत्केलालाई हेर्ने कोसिस गर्नुहोला। यसले मोटापाको लागि एकदमै फाइदा पुर्याउँछ। अनियन्त्रित रूपमा लागेको बोसो, कम्मरमा लागेको बोसोलाई यसले घटाइदिनेछ। आनन्द भावले मजाले घुमाइदिनुहोस्। 3, 4, 5, 6, 7, 8, 9, 10। विश्राम। दायाँ बायाँ नमन गर्नुहोला। यदि शरीरले साथ दिन्छ भने भू नमन गर्नुहोला यसरी। विश्राम। अब हामी पुतली आसन गर्नेछौँ। पुतली आसन अर्थात् बटरफ्लाई आसन। यसले हाम्रो पोस्टेट, पुरुषहरूको पोस्टेट ग्ल्यान्ड बढ्न दिँदैन भने महिलाहरूको लागि पाटेघरमा आउने समस्याहरू, युटेरसमा आउने समस्याहरूको लागि यसले एकदमै फाइदा पुर्याउनेछ। युरिन इन्फेक्सन हुने जस्ता समस्या, सिस्टहरू पलाउने जस्ता समस्याहरू, सम्पूर्ण समस्याहरूलाई यसले बिस्तारै बिस्तारै निर्मूल गरिदिन्छ। हामीले योग गरेर जीवन परिवर्तन गरेका छौँ यस भर्चुअल मञ्चबाट। यसरी म भारतको मुलुकमा आफूले योग सिकाएको अनुभव भइरहेको छु। हजुरहरू समक्ष योग सिकाउने अवसर प्राप्त गर्दा मैले आफूलाई भाग्यमानी सम्झिन्छु। हाम्रो भेट भएको छैन, तपाईँहरू कहाँ हुनुहुन्छ, म कहाँ छु, तर पनि यसरी भर्चुअल मञ्चबाट योग गर्ने समय पाउँदा एकदमै खुसी लागेको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। आनन्द भावले मजाले गोडाहरूलाई चलाइदिनुहोस्। गोडामा रहेका अनएक्टिभ भएर बसेका नस नारीहरूलाई यसले एक्टिभ गरिदिन्छ। पुरुषको पोस्टेट ग्ल्यान्ड बढ्न दिँदैन। त्यसैले आनन्द भावले मजाले चलाइदिनुहोस्। जसरी फुलसँग भमरा रमाइरहेको छ, त्यसै गरी हामी पनि योगसँग रमाइरहेका छौँ। दिनानुदिन योग गरेर हामी स्वस्थ भइरहेका छौँ भन्ने सङ्कल्प लिनुहोला आनन्द भावसँग। मजाले गोडाहरू अगाडि जान सक्छ, आफूतिर खिचिदिनुहोस्। अब हामी यसलाई पनि विश्राम गर्नेछौँ। मजाले चलाइदिनुहोस् गोडालाई। एकछिन हामी विश्राम आसनमा बस्नेछौँ। हामी खेतबारीमा काम गरिसकेपछि यसरी विश्राम गरेर बस्छौँ। यसले हामीलाई एकदम सहज दिनेछ।
रातरानी फुले झैँ साँझमा, रातरानी फुले झैँ साँझमा, हामी फुल्यौँ योगाको माझमा, मनको रहर योगालाई फैलाउने हाम्रो रहर। भन्दै अब यसलाई हामी विश्राम गर्नेछौँ। अब हामी कम्मरदेखि माथि हातको एक्सर्साइज गर्नेछौँ। जसको हात यस्तो कुमहरू दुख्छ, हातहरू दुख्छ, हातहरू झमझमाउँछ, अब हामी बुढेसकाल लगाइसक्यौँ, यी हातहरूमा चाउरी बनाउँछ, त्यसलाई रोक्नको लागि, हाम्रा हातहरूलाई स्वस्थ राख्नको लागि हामीले औँलाहरूलाई मजाले चलाउनेछौँ। मजाले औँलाहरू चलाइदिनुहोस्। हात सिधा हुनुपर्नेछ, केही चिज समाए जस्तो, पिठो मुछे जस्तो मजाले एक्टिङ गर्नुहोस्। अब मुठी पार्नुहोस्, गोलो गोलो घुमाइदिनुहोस्। 3 4 5 6 7, विपरीत 1 2 3 4 5। ट्राफिक आसन, दायाँ बायाँ गरिदिनुहोस् यसरी। अब हामी यहाँ यसरी कुममा हात राखिदिनु होला। श्वास लिँदै पछाडिसम्म जानुहोस्। यसले कहाँनिर प्रभाव पर्छ, जहाँनिर असहज पीडा भएको छ, जहाँनिर दुखिरहेको छ, जहाँ पीडा भइरहेको छ, त्यहाँ योग रूपी मलम लगाइदिनुहोस्। बस एउटै सङ्कल्प, म स्वस्थ भइरहेको छु भन्ने। मजाले चलाइदिनुहोस्। यसले कति प्रभाव पर्छ। आफ्नो शरीरको डाक्टर स्वयं आफै हुनुहुन्छ। आफ्नो शरीर कहाँ असहज पीडा भइरहेको छ, कहाँ गाह्रो भइरहेको छ, त्यहाँ योग रूपी मलम लगाइदिनुहोस्। आउनुहोस् विपरीत, गोलो गोलो घुमाइदिनुहोस्। 4 5 6 7, दायाँ बायाँ तल माथि मजाले चलाइदिनुहोस्। अब दायाँ हातलाई बायाँ हातलाई पक्रिदिनुहोस्, यसरी लक गरिदिनुहोस्। श्वास लिँदै तनक्क तन्किनुहोस्, दायाँतिर जानुहोस्, एकछिन टक्क अडिने कोसिस गर्नुहोला। यसले हाम्रो कुममा, गर्दनमा भएका समस्याहरूको लागि एकदमै फाइदा पुर्याउनेछ। श्वास छोड्दै बिचमा, पुनः श्वास लिँदा विपरीत, श्वास छोड्दै बिचमा, पुनः श्वास लिँदा विपरीत। एकछिन टक्क अडिने कोसिस गर्नुहोला। यसले कहाँनिर पीडा भइरहेको छ त्यसलाई महसुस गर्नुहोस्। बिचमा पुनः श्वास लिँदा विपरीत, बिचमा। अब हातलाई लक गरिदिनुहोस् यसरी। शिरले हातलाई, हातले शिरलाई घचटा घचट गर्नुहोस्, जसको भाइब्रेसनले हाम्रो मस्तिष्कलाई सम्म एक्टिभ गरिदिन्छ, हामीलाई सम्झिने शक्ति बढाइदिनेछ। टाउको दुख्ने समस्या, गर्दन दुख्ने समस्याको लागि यसले एकदमै राम्रो काम गर्नेछ। मजाले दाँतसम्म किटेर दाँतमा पनि भाइब्रेसन आओस्। अब दायाँ कञ्चट, दायाँ कञ्चट, जहाँ यो भाग उठेको छ, जहाँनिर ढुकढुक गर्छ त्यसलाई दबाब दिनुहोस्। पुनः विपरीत, पुनः विपरीत, पुनः विपरीत। हस्, अब बोनसको रूपमा अगाडिबाट विश्राम। नम्बर 11, स्कन्ध सञ्चालन। मजाले चलाइदिनुहोस्। कुमहरूको एक्सर्साइज हुनेछ। हाम्रा कुममा रहेका नसनारीहरू जुन अनएक्टिभ भएर बसेका छन् तिनीहरूलाई एक्टिभ गरिदिने काम गर्छ। मजाले चलाइदिनुहोस्। 3 4 5 6 7, विपरीत। 1 2 3 4 5 6 7, विश्राम। अब हामी श्वास लिँदै दायाँतिर जानेछौँ। आँखाको पनि एक्सर्साइज गर्नलाई ठुलो ठुलो आँखा। श्वास छोड्दै बिचमा, पुनः श्वास लिँदै विपरीत, श्वास छोड्दै बिचमा, पुनः श्वास लिँदै विपरीत, श्वास छोड्दै बिचमा, पुनः श्वास लिँदै विपरीत, श्वास छोड्दै बिचमा। टाउको कुनै समस्या छैन, गर्दनको कुनै समस्या छैन, चलाइदिनुहोस् घाँटीलाई दायाँ बायाँ। अब बिस्तारै गोलो गोलो घुमाइदिनुहोस्, विपरीत।
अब यसलाई पनि हामी विश्राम गर्नेछौँ। अब हामी आँखाको एक्सर्साइज गर्नेछौँ। हाम्रो आँखा एकदमै कमजोर हुँदै जान्छ। हामीले टिभी मोबाइल धेरै हेर्छौँ, आँखा कमजोर हुन्छ। त्यसैले 20 पटकसम्म आँखालाई मजाले झिमझिम पारिदिनुहोस्। यसरी गनेर 20 पटकसम्म, अनि आफै महसुस गर्न सक्नुहुन्छ कति फाइदा हुँदो रहेछ भनेर। 20 पटकसम्म मजाले झिमिक झिमिक गरिदिनुहोस्। अब आँखा ठुलो पारेर सिलिङतिर हेरिदिनुहोस्। सिलिङ जमिन, सिलिङ जमिन, दायाँ बायाँ, दायाँ बायाँ, दायाँ बायाँ। एकछिन त्राटक विधिमा जाउँ। बुढी औँलाको टुप्पामा एकछिन टक हेरिराख्नुहोस्। यसले जब आँखा पिरो हुनेछ, आँखा जब पिरो हुन्छ भने हाम्रो रोशनी, आँखाको रोशनी बढाइदिनेछ। आँखा ठुलो पारेर हेरिराख्नु होला। आँखा पिरो भइसकेको छ, शिरमाथि लगेर हातलाई रगडिदिनुहोस्। अब हात तातो भइसकेको छ, आँखालाई सेकिदिनुहोस्, अनुहारको मसाज गरिदिनुहोस्। हस्, अब यसलाई पनि हामी विश्राम गर्नेछौँ। अब हामी माण्डुकासन गर्नेछौँ। समय कति बजेसम्म गर्ने हो? 7 बजे, नेपालको 7 बजेर आयो। माण्डुकासन। एकछिन पुरा श्वासलाई बाहिर फ्याँक्नुहोस्, पेटलाई भित्रसम्म लैजानुहोस् र कपालभाती गर्नुहोला। आउनुहोस् माथि। पुनः एकपटक यसको दोस्रो पोज। बायाँ हातमाथि दायाँ हात राख्नुहोस्, पेटलाई भित्रसम्म लैजानुहोस्, श्वास पुरा बाहिर फ्याँक्नुहोस्, कपालभाती गर्नुहोला। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21। आउनुहोस् माथि। हस्, अब यसलाई पनि विश्राम गरौँ। अब हामी शशकासन गर्नेछौँ। हामीमा भएको रिस, राग, घमण्ड जति पनि छ, जति पनि नकारात्मक तत्त्व छ, हामीले फ्याँक्नेछौँ। शशकासन गर्नुहोला। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21। आउनुहोस् माथि। हस्, अब यसलाई पनि विश्राम गरौँ। अब हामी वक्रासन गर्नेछौँ। यसमा पनि हजुरहरू कपालभाती गर्नुहोला। यसले हाम्रो मोटापाको लागि, ग्यास्ट्रिक जस्ता समस्याहरूको लागि निर्मूल गरिदिन्छ। कपालभाती गर्नुहोला। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। आउनुहोस् विपरीत। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। विश्राम। अब हामी गौमुखासन गर्नेछौँ।